तपाईहरुलाई प्रष्ट रूपमा देखाउनको लागि हामी यति बेला शिवराज नगरपालिकामा आएका छौँ।
पहिलो नै हाम्रो काम चाहिँ माध्यमिक तहसम्म निःशुल्क शिक्षा चाहिँ हामीले चाहिँ सुरुवात गरेका थियौँ।
सङ्घीय, प्रदेश र स्थानीय तहको सम्पूर्ण बजेट गरेर 1 अर्ब 25 करोड जतिको।
संसारमा कहीँ नपाउने टटाई यहाँ पाइन्छ।
यहाँ नगरपालिकामा के कस्ता कार्ययोजनाहरू अगाडि बढिरहेका छन्,
सुत्केरी हुन समस्या भयो र उहाँलाई चाहिँ बाहिर पठाउनु पर्यो भने उहाँहरूलाई हामीले निःशुल्क रूपमा एम्बुलेन्सबाट चाहिँ निःशुल्क सेवाहरू दिएका छौँ।
दरबन्दी मिलान र विद्यालय मर्चमा 10वटा विद्यालय हामीले चाहिँ अहिले बन्द पनि गऱ्यौँ।
करको दायरामा नआएका व्यक्तिहरू, उद्योग प्रतिष्ठान, व्यवसाय सम्पूर्णलाई चाहिँ करको दायरामा ल्याउनलाई।
कृषिमा के कस्ता कामहरू भइरहेका छन्,
यस वर्ष हामीले खास गरी किसानहरूलाई उन्नत बिउ वितरण कार्यक्रम अन्तर्गत हामी गहुँको बिउ वितरण कार्यक्रम हाम्रो चालु नै छ।
युवाहरूको लागि स्वरोजगार बनाउनको लागि
हाम्रो निराजन आचार्य भाइले एउटा क्युआर कोड लन्च गर्नुभयो।
यहाँ समग्र नगरपालिकाले कसरी कार्य सम्पादनहरू गरिरहेको छ,
गत वर्षको हाम्रो चाहिँ लेखा परीक्षण प्रतिवेदनमा 0.33% मात्रै बेरोजी कायम भएर नगरपालिका मध्ये प्रदेशमा चाहिँ प्रथम भएको छ शिवराज नगरपालिका।
अहिले 21 सेन्चुरीमा पनि अहिले हामीले हात धुन सिकिरहेको अवस्था छ हामी नेपालीहरूले।
शिक्षामा के कस्ता कामहरू भइरहेका छन्।
शिवराज नगरपालिकाले कृषि क्षेत्रलाई प्राथमिकताका साथ राखेको छ।
पोस्टमार्टम सेवा सुरु गरेका छौँ।
3टादेखि 4वटा हजुरको चाहिँ विशेषज्ञ डाक्टरहरू शिवराज नगरपालिकामा आउनुहुन्छ।
स्थानीय सरकार भनेको कानुन बनाउने निकाय हो।
दर्शकवृन्द नमस्कार, हमला खबरमा स्वागत छ। म दिनेश पाण्डे भने क्यामेरामा साथ रहेको छ प्रदीप डुम्रेको। यति बेला हामी शिवराज नगरपालिका चन्द्रौटा कपिलवस्तुमा आइसकेका छौँ। यहाँ नगरपालिकामा के कस्ता कार्ययोजनाहरू अगाडि बढिरहेका छन्, यहाँ समग्र नगरपालिकाले कसरी कार्य सम्पादनहरू गरिरहेको छ, यहाँका जनप्रतिनिधिहरू के भन्छन्, नगरपालिकाका नगर प्रमुख के भन्छन् र यहाँका प्रमुख प्रशासकीय अधिकृत लगायत विभिन्न शाखाका कर्मचारीहरू के भन्छन्, कसरी अगाडि बढिरहेको छ, के के योजनाहरू कार्यान्वयनमा आउँदैछन्, यहाँका पर्यटकीय क्षेत्रहरू के के हुन्, शैक्षिक क्षेत्रमा कसरी कामहरू भइरहेका छन्, शैक्षिक क्षेत्रमा गुणस्तर ल्याउनका लागि के कस्ता कार्ययोजनाहरू अगाडि बढिरहेका छन्, शिक्षामा के कस्ता कामहरू भइरहेका छन्, कृषिमा के कस्ता कामहरू भइरहेका छन्, युवाहरूको लागि स्वरोजगार बनाउनको लागि अथवा यहाँका विभिन्न विकास निर्माणका कार्यहरूमा नगरपालिकाले कसरी आफ्नो कार्यहरू गरिरहेको छ, ती समग्र कुराहरूमा बुझ्नको लागि र तपाईहरूलाई प्रष्ट रूपमा देखाउनको लागि हामी यति बेला शिवराज नगरपालिकामा आएका छौँ। सबैभन्दा सुरुमा हेर्नुहोस् यो रिपोर्ट। दर्शकबिन, शिवराज नगरपालिका लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा अवस्थित एक नगरपालिका हो। यसको कार्यालय चन्द्रौटा बजारमा रहेको छ। 2071 साल वैशाख 25 गते स्थापना भएको यस नगरपालिकामा प्रारम्भमा शिवपुर, वीरपुर, बिसुनपुर, चनै र जवाबारी गाविसहरू समावेश थिए। 2073 साल फागुन 27 गते शिवगढी, लालपुर र ठुनिया गाविसहरू पनि गाभिएर नगरपालिकाको क्षेत्र विस्तार गरिएको थियो। शिवराज नगरपालिकाको कुल क्षेत्रफल 284.07 वर्ग किलोमिटर रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यहाँ 84,810 जनसङ्ख्या र 16,241 घरधुरी रहेका छन्। नगरपालिकाको नेतृत्वमा मेयर अजय थापा, राष्ट्रिय प्रजातन्त्र पार्टी र उपमेयर शिवकुमारी चौधरी नेकपा एमालेबाट रहेका छन्। शिवराज नगरपालिकाले आफ्नो आधिकारिक वेबसाइट मार्फत विभिन्न सूचना कार्यक्रम, परियोजना, नीति तथा कार्यक्रमहरू सार्वजनिक पनि गर्दै आइरहनुको साथै कार्यपालिकाको बैठक फेसबुक मार्फत लाइभ पनि गर्दै आइरहेको छ। नगरपालिकाले चन्द्रौटा बजारको सरसफाई, विद्युतीय रिक्सा तथा अटो रिक्सा दर्ता, अनुदानमा उन्नत जातको गहुँ बिउ वितरण, निशुल्क छात्रवृत्ति तालिम कार्यक्रम, रोजगार मेला, अपाङ्गता परिचय पत्र वितरण लगायतका सेवाहरू प्रदान गर्दै आइरहेको छ। शिवराज नगरपालिकाले शिक्षा, स्वास्थ्य, सरसफाई, कृषि, रोजगारी, खेलकुद लगायत विभिन्न दिगो विकासका क्षेत्रहरूमा उल्लेखनीय प्रगति गर्दै आएको छ। नगरपालिकाले अनिवार्य तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गर्ने नीति अपनाएको छ। नगर प्रमुख अजय थापाले आफ्नी छोरीलाई सामुदायिक विद्यालयमा भर्ना गरेर सार्वजनिक पद धारण गरेका व्यक्तिका सन्तानलाई सामुदायिक विद्यालयमा भर्ना गर्न प्रोत्साहित समेत गरेका छन्। आर्थिक वर्ष 2080-81 मा कुल बजेटको 6.5% अर्थात् 8 करोड 32 लाख रुपियाँ शिक्षा क्षेत्रमा विनियोजन गरिएको थियो। यी समग्र विषयमा नगर प्रमुख अजय थापा के भन्छन्, यो हेर्नुहोस्।
नमस्कार, म शिवराज नगरपालिकाको नगर प्रमुख अजय थापा। हामी अब निर्वाचित भएर आउने बित्तिकै पहिलो नै हाम्रो काम चाहिँ माध्यमिक तहसम्म निःशुल्क शिक्षा चाहिँ हामीले चाहिँ सुरुवात गरेका थियौँ र हामीले त्यसमा गृह कार्य पनि गऱ्यौँ र अहिले शिवराज नगरपालिकामा माध्यमिक तहसम्म निःशुल्क शिक्षा हामीले लागू पनि गरेका छौँ।
र पहिलो प्राथमिकतामा हाम्रो शिक्षा थियो भने अहिले हामीले स्वास्थ्यलाई अहिले त्यही किसिमले अगाडि बढाइरहेका छौँ। अब यो शिक्षाको कुरा गर्ने हो भने शिवराज नगरपालिकाले दरबन्दी मिलान, विद्यालय मर्च, विद्यालयका लेभल डाउन र नगर स्वयंसेवक शिक्षक दरबन्दी चाहिँ नगरस्तरीय दरबन्दी बनाएर चाहिँ हामीले प्रत्येक विद्यालयको प्रत्येक कक्षा कोठामा पुग्ने शिक्षकहरू चाहिँ नगरपालिकाले चाहिँ अहिले पुर्याएको छ। र अहिले यही वर्षदेखि हामीले चाहिँ प्रत्येक विद्यालयलाई इङ्ग्लिस मिडियमबाट हामीले अहिले सञ्चालनमा ल्याएका छौँ। दरबन्दी मिलान र विद्यालय मर्चमा 10वटा विद्यालय हामीले चाहिँ अहिले बन्द पनि गऱ्यौँ भने 8वटा विद्यालयलाई हामीले लेभल डाउन गऱ्यौँ। त्यो हजुर जस्तो 8 कक्षा छ भने 5 कक्षा बनायौँ, 5 छ भने 3 मा लिएर गयौँ। जहाँ विद्यार्थी सङ्ख्या कम छ त्यसलाई हामीले चाहिँ लेभल डाउन पनि गरेर गयौँ। र अहिले शिवराज नगरपालिकाले सबैभन्दा बढी शिक्षामा लगानी गरिरहेको छ। त्यस्तै त्यति मात्रै नभएर फेरि हामीले अहिले हजुरको चाहिँ 11, 12लाई पढ्दै कमाउँदै भनेर पनि हामीले चाहिँ त्यो किसिमको रणनीति बनाएर गइरहेका छौँ, बजेटिङ पनि गरिरहेका छौँ, गृह कार्य पनि गरिरहेका छौँ। र ब्याचलर पढ्नेलाई शिवराज नगरपालिकाले 31 जनालाई स्कलरसिप, हजुरको चाहिँ प्राविधिक साधन र प्राविधिकतर्फ 3 जनालाई शिवराज नगरपालिकाले 30,000को दरले र ब्याचलर पढ्नेलाई 20,000को दरले र हजुरको इन्जिनियरिङ र डक्टरीतर्फ चाहिँ हजुरको 45,000को दरले 2 जनालाई त्यो किसिमको छात्रवृत्ति पनि हामीले राखिरहेका छौँ भने यो मैले किन जोड्न खोजेँ भने शिवराज नगरपालिकाले शिक्षालाई एकदम महत्त्वपूर्ण स्थानमा राखेर अगाडि बढिरहेको छ। र स्वास्थ्यको कुरा गर्ने भने शिवराज नगरपालिकाले अहिले शिवराज नगरपालिकाभित्र रहेको आधुनिक अस्पताललाई 24 घन्टा बनाउनु सँगसँगै 2 जना एमबिबिएस डाक्टर र सब परीक्षण गृह जस्ता धेरै सुविधाहरू हामीले दिएका छौँ भने महिनाको 3टादेखि 4वटा हजुरको चाहिँ विशेषज्ञ डाक्टरहरू शिवराज नगरपालिकामा आउनुहुन्छ। र विशेषज्ञ डाक्टरलाई हामीले चाहिँ शिवराज नगरपालिकाका वडामा रहेका हेल्थ पोस्टमा पनि हामीले महिनावाइज हिसाबले फरक फरक प्रकृतिका डाक्टरहरूलाई हामीले चाहिँ एमडी डाक्टरहरूलाई पनि हामीले पठाइरहेका छौँ भने गर्भवती अवस्थामा शिवराज नगरपालिकाका बर्थिङ सेन्टरदेखि रिफर भएका दिदीबहिनीहरूलाई चाहिँ हामीले बुटोल भैरवासम्म निःशुल्क एम्बुलेन्स सेवा र शिवराज नगरपालिकाभित्र डायलिसिस केसका हाम्रा बिरामीहरूलाई चाहिँ बुटोलसम्म चाहिँ हाम्रो निःशुल्क गाडी सेवा, अनि शिवराज नगरपालिकाभित्र सर्पले यदि कसैलाई टोकेको छ भने निःशुल्क एम्बुलेन्स सेवादेखि लिएर पुरा उपचार खर्च पनि शिवराज नगरपालिकाले बेहोर्छ। र बुटोल भैरवामा हजुरको निःशुल्क हामीले चाहिँ ब्लड चाहिँ उपलब्ध गराउने पनि गरेका छौँ। भने यिनी कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर शिवराज नगरपालिका अगाडि बढिरहेको छ। र वृद्ध भत्ता हाम्रो चाहिँ शिवराज नगरवासीहरू वृद्ध बुवा आमाहरू अशक्त अपाङ्गहरूलाई चाहिँ ब्याङ्कमा आउनु पर्दैन। हाम्रो प्रत्येक वडामा ब्याङ्किङ शिविर मार्फत र चाहिँ एकदमै अशक्त अपाङ्गलाई घरमै गएर हामीले वृद्ध भत्ता बुझाउने गरिरहेका छौँ भने सबैभन्दा एउटा राम्रो पाटो हामीले के सुरुवात गरेका छौँ भने यहाँ सेवाग्राहीहरू शिवराज नगरपालिकामा आएर हजुरको चाहिँ शाखा शाखामा दौड्नु पर्दैन। यहाँ सेवाग्राहीहरू आउनुहुन्छ, हाम्रो नागरिक सेवा कक्ष छ, नागरिक सेवा कक्षमा चाहिँ आफ्नो फाइल बुझाउनुहुन्छ। नागरिक सेवा कक्षबाट हाम्रै कर्मचारी साथीहरू शाखा शाखामा दौडेर काम गरेर उहाँहरूलाई दिनुहुन्छ। हामीले यहाँ के अरे चियाको व्यवस्थादेखि लिएर फ्री वाइफाईदेखि लिएर उहाँहरूलाई एकदम राम्रो बस्ने व्यवस्था मिलाएका छौँ भने निवेदनहरूको फर्मेट पनि राखेका छौँ। निवेदन लेख्न पनि बाहिर जानु पर्दैन, नागरिकताको फोटोकपी गर्नु पनि बाहिर जानु पर्दैन। त्यो किसिमको चाहिँ हामीले यहाँ शिवराजवासीलाई चाहिँ त्यो सुविधा दिएका छौँ। र शिवराज नगरपालिका को हजुरको चाहिँ कार्यपालिका बैठक चाहिँ फेसबुक लाइभ हुन्छ। त्यो हाम्रो चाहिँ नगरवासीले नगरपालिकाका जनप्रतिनिधिहरूले नगरको विषयमा कतिको चासो दिनुपर्छ भन्ने कुरा उहाँहरूले एकदम मजाले हेर्न पाउनुहुन्छ। अब अहिले हामीले एउटा कानुन पनि बनाएका छौँ। यहाँ हामी निर्वाचित भएर आउने बित्तिकै कानुन बनाएका छौँ। जस्तो शिवराज नगरपालिकामा उद्योगहरू छ, तर उद्योगहरूमा हजुरको चाहिँ धेरै नै बाहिरी कामदार र लोकल कामदार कम भएको हुनाले हामीले मेयर रोजगार कार्यक्रम, मेयर रोजगार भनेर हामीले एउटा कानुन बनाएका छौँ। त्यो कानुनमा 50% अनिवार्य लोकल कामदारलाई राख्ने, अध्यक्ष, अर्धदक्ष, दक्ष चाहिँ राख्नुपर्छ भनेर हामीले कानुन बनाएका छौँ। र त्यो कानुन अन्तर्गत अहिले हामीलाई उद्योगहरूले हामीलाई पठाउनुहुन्छ, उहाँहरूले डाटा पठाउँदै गर्दाखेरि हामीले 50% भन्दा माथि लोकल कामदारको डाटाहरू हामीसँग आइरहेको छ। र अहिले हामीले स्टार्टअप बिजनेस भनेर चाहिँ सुरुवात गर्न खोजिरहेका छौँ। अहिले भर्खरै सङ्घीय सरकारले पनि ऐन बनायो। अहिले शिवराज नगरपालिकाको हाम्रो अन्तिम चरणमा छ। अब हामीले स्टार्टअप बिजनेसमा शिवराज नगरपालिकाभित्रका युवा साथीहरूले कुनै उद्योग गर्न चाहनुहुन्छ भने उहाँहरूले बिना धितो उहाँहरूलाई हामीले ऋण उपलब्ध गराएर उहाँहरूलाई चाहिँ उद्योगी बनाउने भन्ने चाहिँ हामी त्यो सोचमा अगाडि बढिरहेका छौँ। शिवराज नगरपालिकाले अब चाँडै नै हजुरको जति पनि सार्वजनिक कुला, राजकुला, कुला र सार्वजनिक जग्गाहरू अतिक्रमण भएको ठाउँलाई हटाउने अभियानमा अहिले हामी अब सुरुवात गर्दैछौँ। चाँडै नै हामी सुरुवात गर्छौँ र भएका राजकुलाहरू, अतिक्रमण भएका राजकुलाहरूलाई चाहिँ हामीले अतिक्रमण हटाएर राजकुलालाई सञ्चालनमा ल्याएर सिँचाइको एउटा ठुलो माध्यमको रूपमा हामीले त्यहाँ बुझिरहेका छौँ भने अहिले हामीले शिवराज नगरपालिकामा छाडा चौपायाको समस्याको हामीले अन्त गरेका छौँ। हामीले गौशाला निर्माण गरेका छौँ। अनि त्यस्तै हामीले यहाँका चाहिँ हजुरको चाहिँ कुकुरहरूलाई पनि बन्ध्याकरण 2 वर्षदेखि कन्टिन्यू गरेका छौँ, किनकि त्यो धेरै सङ्ख्यामा कुकुरहरू भएको कारणले गर्दाखेरि चाँडै नै त्यो खानेकुरा लडेर चाँडै नै मर्ने र चाहिँ दुर्घटना हुने त्यो धेरै समस्याहरू भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो बेला ब्यालेन्समा राख्नलाई त्यो कार्यक्रम गरेका छौँ भने हामीले भैँसीलाई सुत्केरी भत्ता दिनेदेखि लिएर दुधमा अनुदानदेखि लिएर घाँसमा अनुदानदेखि लिएर सबै जति पनि चाहिँ हाम्रो नगरपालिका नगरवासीलाई आवश्यक पर्ने चिजहरूमा मध्यनजर गर्दै हामी अगाडि बढिरहेका छौँ भने कृषकले उत्पादन गरेका आफ्ना उत्पादनहरूलाई चाहिँ रिफ्रेस हजुरको चाहिँ चिसान केन्द्रमा राख्नुहुन्छ भने 70% त्यो चिसान केन्द्रको चाहिँ हामीले चाहिँ खर्च चाहिँ बेहोर्ने पनि हामीले चाहिँ गराएका छौँ। अब त्यो भन्दै जाने पनि धेरै लामो हुन्छ। हामीले ती कामहरूलाई चाहिँ अगाडि बढाउँदै गइरहेका छौँ। मैले यो एउटा चाहिँ मिडिया मार्फत भन्नै पर्छ, अहिले नेपालमा सबभन्दा ठुलो विभेद दुईटा चाहिँ चिजमा भएको छ भन्दै सुरुबाट नै भन्दै आइरहेका छौँ हामीहरू। शिक्षा र स्वास्थ्यमा विभेद भइरहेछ। जस्तो अहिले हामीले गरिबको बच्चालाई गएर सोध्ने हो भने बाबु तिमी के बन्छौ भन्ने हो भने भविष्यमा के बन्छ भन्ने कुरा गरिबको बच्चाले सोच्नै सकिरहेको अवस्था छैन। तर त्यही प्रश्न हामीले यदि पुँजीपतिको बच्चालाई गएर सोध्यौँ भने उसले सानैमा म डक्टर, पाइलट, इन्जिनियर बन्छु भन्छ। किनकि त्यो भविष्य नै गरिबको बच्चाले नहेरेको अवस्थामा त्यो चिजलाई मध्यनजर गरेर शिवराज नगरपालिकाले शिक्षालाई निःशुल्क गर्ने कारण एउटा त्यो पनि हो। र अर्को कुरा अब यहाँ कस्तो छ भनेपछि अब सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा र स्वास्थ्य हुँदै गर्दा अहिले पैसा नभएको मान्छे यदि रोग लागेको छ भने पैसै नभएको कारणले गर्दा मर्नु पनि आवश्यकता यो देशमा छ। त्यस कारणले गर्दा स्थानीय तहको सीमित स्रोत साधनले पनि हामीले हाम्रो नगरवासीलाई दिन सक्ने सुविधाहरू दिनुपर्छ भन्ने कारणले गर्दा हामीले विशेषज्ञ डक्टरहरू चाहिँ अहिले महिनाको 4 पटक ल्याउने त्यो एउटा चाहिँ मेन कारण हो। किनकि यही हाम्रो गरिब नगरवासीलाई बुटोलमा गएर विशेषज्ञ डक्टरलाई देखाउन जानको लागि पनि उहाँले 50 पटक सोध्नुपर्छ, ऋण लिनुपर्छ र उहाँले ऋण लिन सक्नु भएन भने उहाँले जान नसक्ने अवस्था भएको कारणले गर्दा त्यसलाई मध्यनजर गरेर हामीले विशेषज्ञ डक्टर नै हामीले चाहिँ नगरपालिकामा ल्याएको हो। र त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले शिवराज नगरपालिकामा कुनै पनि आफूलाई चाहिँ मलाई यो चाहिँ भनौँ न स्किन सम्बन्धी या कुनै पनि सम्बन्धी चाहिँ उहाँहरूलाई अप्ठ्यारो छ भने उहाँहरूले एकदमै वरिष्ठ विशेषज्ञ डक्टरहरूसँग देखाउने एउटा व्यवस्था मिलाएका छौँ हामीले शिवराज नगरपालिकामा। र बाटोघाटो कुरामा हामीले धेरै बाटोहरूलाई अस्फाल्ट गरेर आएका छौँ र चाहिँ भित्री बाटोहरूलाई हामीले आरसिसी गरेर आएका छौँ र हामीले जहाँ चाहिँ आवश्यकता छ त्यही नै त्यसैलाई नै आधारमा राखेर चाहिँ हामी काम गर्दै गइरहेका छौँ भने सबभन्दा मेन त हामीले शिवराज नगरपालिकाले पहिलो आर्थिक वर्षमा निःशुल्क शिक्षा सँगसँगै हामीले विभूतिहरूको सम्मान गर्नुपर्छ। विभूतिहरूकै कारणले गर्दा हामी नेपाल नेपाली छौँ भन्ने चिजलाई मनन गर्दै हामीले शिवराज नगरपालिका वार्ड नम्बर 3 मा श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको जङ्गली शालिग हामीले निर्माण गरेका छौँ। त्यसरी हामीले इतिहासका हजुरको चाहिँ विभूतिहरूको सम्मान सँगसँगै शिवराज नगरपालिकाभित्र रहेका हजुरका पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्रहरूलाई पनि शिवराज नगरपालिकामा हामीले चाहिँ धार्मिक पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन र प्रचार गर्नको लागि पनि हामीले आफ्नो कार्यनीतिमा अनि बजेटमा राखेर अगाडि बढिरहेका छौँ। किनकि शिवराज नगरपालिकामा आउँदै गर्दा शिवगढी मन्दिर र वास्तवमा शिवगढी हजुरको गढी हो, अनि त्यो पनि सबैले जान्नुपर्छ भन्ने कारणले गर्दा त्यो चिजलाई प्रमोट गर्दै हाम्रो सोनुवागढ मन्दिरदेखि लिएर यहाँका सोनीमा रहेको मस्जिददेखि लिएर गुम्बादेखि लिएर सबै चिजलाई चाहिँ हामीले चाहिँ नगरवासी र देशैभरिमा चिनाउने त्यो चाहिँ जमर्कोमा शिवराज नगरपालिका लागेर अगाडि बढिरहेको अवस्था छ। अब यो सबभन्दा पहिला त शिवराज नगरपालिका हजुरको चाहिँ धेरै सम्पन्न नगरपालिका, धेरै विकसित नगरपालिका को रूपमा भन्दा पनि शिवराज नगरपालिकामा लगभग 70% भन्दा माथि हजुरका मध्यम र गरिब परिवार बसोबास गर्ने यो नगरपालिका हो। त्यस कारणले गर्दा पनि हामीले सबैभन्दा बढी शिक्षा र स्वास्थ्यमा जोड दिने हाम्रो पहिलो कारण नै त्यही हो। अनि रह्यो कुरा अब शिवराज नगरपालिकालाई पहिचान दिने सन्दर्भमा शिवराज नगरपालिकाभित्र रहेका ऐतिहासिक हाम्रा चाहिँ मठ मन्दिरहरू, सम्पदाहरूलाई हामीले अहिले पहिचानमा ल्याउनको लागि अहिले शिवराज नगरपालिका लागिरहेको अवस्था छ। र मैले अघि नै पनि भने शिवराज नगरपालिका भित्र रहेको शिवगढी गढी जुन कि त्यो बेला इस्ट इन्डिया कम्पनीले भारतलाई गुलाम बनाउँदै गर्दा त्यो बेलामा चाहिँ हाम्रो शिवगढीमा चाहिँ शिवगढी गढी चाहिँ स्थापना भएर हाम्रा पुर्खाहरू चाहिँ त्यहाँ यो सिमाना बचाउनको लागि बसेको त्यो ऐतिहासिक ठाउँलाई पनि अहिले हामीले अगाडि बढाउनको लागि अहिले लागिरहेका छौँ भने अब हाम्रो सोनुवागढ मन्दिर, अब त्यहाँ पनि सोनुवागढ मन्दिर मात्रै नभएर सोनुवागढ त्यहाँ हिजो राज्य थियो भन्ने कुरा अहिले चाहिँ त्यो विषयमा पनि त्यसलाई खोज अनुसन्धान गर्न पनि शिवराज नगरपालिका अहिले लागिरहेको छ। यसमा भनेपछि सबै हाम्रा सम्पदाहरूलाई, हाम्रा धार्मिक पर्यटकीय क्षेत्रहरूलाई र शिवराज नगरपालिकामा आउँदै गर्दा हेर्ने र घुम्ने लायकका ठाउँहरूलाई चाहिँ शिवराज नगरपालिकाले अब अगाडि बढाउँदै गइरहेको छ। र हामी धेरै नसकौँला तर 5वटा 6वटा हामीले चाहिँ उद्योगहरू, सानसाना उद्योगहरूलाई यहाँ हामीले सुचारू गर्न सक्यौँ भने कर्मबद्ध हिसाबले चाहिँ भोलिको दिनमा गएर हाम्रा युवा साथीहरू उद्योगी बन्दै जानुहुन्छ भने त्यो चिजलाई पनि शिवराज नगरपालिकाले लिएर अगाडि बढिरहेको छ। शिवराज नगरपालिकाले बनाएका योजनाहरू लगभग लगभग कार्यान्वयन भएको छ। यो एउटा हाम्रो चाहिँ राम्रो पक्ष पनि हो। कुनै कुनै योजनाहरू एकदमै कम, धेरै छँदै छैन। लगभग लगभग हामीले बनाएका योजनाहरू लगभग लगभग हाम्रो सम्पन्न नै भएको छ। एक दुईवटा कहीँ कतै चाहिँ जस्तो वनसँगको मुद्दा मामलाले गर्दा यिनी कारणले गर्दा मात्रै रोकिने छ। त्यसले गर्दाखेरि खासै योजनाहरूमा त्यति विवादहरू चाहिँ शिवराज नगरपालिकामा आएको अवस्था छैन। अहिले चाहिँ लगभग लगभग हजुरको 1800देखि 2000 जना विद्यार्थी सङ्ख्या शिवराज नगरपालिकामा बढेको अवस्था छ। जहाँ कि हामीले बुझ्दै गर्दा अहिले सामुदायिक विद्यालयबाट विद्यार्थी सङ्ख्या घटेको बेलामा शिवराज नगरपालिकामा यति धेरै विद्यार्थी सङ्ख्या बढ्नु भनेको त्यो ले एउटा राम्रो सन्देश पनि दिइरहेको छ भने छिमेकी नगरपालिकादेखि मात्रै नभएर छिमेकी जिल्लादेखि पनि धेरै चाहिँ विद्यार्थी साथीहरू आएर शिवराज नगरपालिकामा उहाँहरू अहिले पढ्दै हुनुहुन्छ। यो एउटा चाहिँ सुखद पक्ष हो शिवराज नगरपालिकाको। यो स्थानीय सरकार कुनै पनि सरकारमा जनप्रतिनिधि कर्मचारी नगर मासु हुनुपर्छ र शिवराज नगरपालिकामा जनप्रतिनिधि र कर्मचारी हामी नगर मासु जस्तै भएर अगाडि बढिरहेको अवस्था छ। अब जनप्रतिनिधिहरूले एउटा सपना ल्याउने हो र सपना साकार गर्नमा कर्मचारीहरूकै चाहिँ एउटा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका भएको कारणले गर्दा शिवराज नगरपालिकाले जनताको हितमा ल्याएका चाहिँ सपनाहरूलाई हाम्रो कर्मचारी साथीहरूले हामी नङ र मासु जस्तै एउटा सम्बन्ध राखेर क्रमबद्ध हिसाबले चाहिँ त्यो साकार गर्दै गइरहेको अवस्था शिवराज नगरपालिकामा छ। हामी आउँदै गर्दा आधारभूत अस्पतालमा रेबिजको सुई पनि थिएन। आज आधारभूत अस्पताल 24 घन्टादेखि लिएर विशेषज्ञ डाक्टर आउने स्थल पनि हामीले बनाइसकेका छौँ। हाम्रै नगरवासी पोस्टमार्टम गर्नको लागि तौलिया र बहादुरगञ्ज जानुपर्ने अवस्थालाई त्यो मध्यनजर गरेर अहिले सब परीक्षण गृह पनि हामीले बनाइसकेका छौँ। अनि धेरै कुराहरू विद्यालयमा हिजो शिक्षक नभएर विद्यार्थीहरू शिक्षक नभएको कारणले गर्दाखेरि विद्यार्थी पढ्न नपाउने अवस्थालाई पनि हामीले शिक्षक दरबन्दी क्रिएट गरेर शिक्षकहरू पठाउनेदेखि लिएर धेरै कुराहरूलाई चाहिँ शिवराज नगरपालिकाले अगाडि बढाउँदै गएको छ। र अब एउटा अझ महत्त्वपूर्ण कुरा जोड्ने भने हिजोको दिनमा हामी निर्वाचित भएर आउँदै गर्दा पनि हाम्रा ग्रामीण क्षेत्रका बुवा आमाहरू चाहिँ शिवराज नगरपालिकामा काम गराउन आउँदै गर्दा शाखा शाखामा चाहिँ उहाँहरू फाइल लिएर दौड्नुपर्ने अवस्था हुन्थ्यो र त्यसको पनि हामीले अन्त गरेका छौँ। अहिले हाम्रो नागरिक सेवा कक्षले उहाँहरूले बुझाएको, उहाँहरूले भनेको कामहरू नागरिक सेवा कक्षबाटै हामीले अहिले सञ्चालनमा ल्याएका छौँ। त्यसले गर्दाखेरि हाम्रो कुनै पनि नगरवासीलाई शाखामा आएर दौड्नुपर्ने आवश्यकता अहिले छैन। यी सबै कुराहरूलाई नगरपालिकाले चाहिँ अगाडि बढाउँदै लैरहेको छ भने लिजामा पनि हामी आइसकेपछि हाम्रो राम्रो चाहिँ अङ्कहरू आएको छ भने शिवराज नगरपालिका लुम्बिनी प्रदेशकै सबैभन्दा कम बेरोजगार आउने नगरपालिका पनि हो। 0.33 मात्रै पर्सेन्ट मात्रै आएको छ। यो हाम्रो लागि ठुलो उपलब्धि हो। सानोभन्दा सानो समस्यालाई पनि मध्यनजर गरेर शिवराज नगरपालिका अगाडि बढिरहेको अवस्था छ। शिवराज नगरपालिकाभित्र अहिले हामीले एउटा चाहिँ अनुसन्धानको लागि पनि अगाडि बढिरहेका छौँ। शिवराज नगरपालिका वार्ड नम्बर 1 सूर्यखोलामा त्यहाँ जिराफको अवशेष भेटेको भन्ने कुराहरू आइरहेको छ। 2013मा टिकट 50 रुपियाँको टिकट बनाएर पनि नेपाल सरकारले चाहिँ टिकटै बनाएको रहेछ भनेपछि हामीले त्यो चिजलाई पनि अब चाहिँ अध्ययन गरेर जाने र त्यो म्युजियमसँग कन्ट्याक्टमा पनि अब हामी जाने कुरा गरिरहेका छौँ भने यो अस्ति नर्वेको टिमले चाहिँ शिवराज नगरपालिका वार्ड नम्बर 1 भित्र हजुरको चाहिँ लङ नेक हेड टटराइस, यो संसारमा कहीँ नपाउने टटराइस यहाँ पाइन्छ भन्ने कुरा पनि हामीमा आएको छ र त्यसलाई अध्ययन गर्ने भनेर पनि शिवराज नगरपालिकाले आफ्नो हजुरको चाहिँ नीति कार्यक्रम र बजेट पनि छुट्याएको छ भने यी सबै कुराहरूलाई शिवराज नगरपालिकाले मध्यनजर गरेर गइरहेको अवस्था छ। शिवगढी गढीमा त्यहाँ हाम्रो पुर्खाहरू जुन त्यहाँ पुर्खाहरू बस्दै गर्दा त्यहाँ हजुरको तोपको कुरा पनि आइरहेछ। अहिले हामी आर्मीहरूसँग पनि त्यो विषयमा हाम्रो अहिले कुरा भइरहेको छ। हामी त्यो तोप हाम्रो चाहिँ सम्पत्ति भनेर त्यो तोप ल्याउने हामी चाहिँ सोचमा पनि छौँ। भनेपछि यो सबै कुरा किन जोडिरहेको छु भने मैले शिक्षा स्वास्थ्यदेखि लिएर इतिहासमा शिवराज नगरपालिकामा भएका घटेका र शिवराज नगरपालिकालाई गर्विलो इतिहास दिन सक्ने सबै कुराहरूलाई खोज्दै अनुसन्धान गर्दै सबै चिजलाई सँगसँगै शिवराज नगरपालिकाले अगाडि बढाइरहेको अवस्था छ। र यसै चाहिँ कार्यक्रमबाट मैले के भन्न चाहन्छु भने र मैले प्रदेश सरकार र सङ्घीय सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने शिक्षा र स्वास्थ्यमा राज्यले एकदमै सोच्नुपर्ने आवश्यकता छ। यहाँ धनीकै बच्चाहरूको भविष्य बन्ने र गरिबको बच्चाहरूको भविष्य नबन्ने जुन किसिमको चाहिँ विभेद छ, यो विभेदको अन्त सङ्घीय सरकार र प्रदेश सरकारले गर्नुपर्छ। हुन त संविधानका हरफमा नैसर्गिक अधिकार हो, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ जुन भनेर संविधानमा लेखेको छ, त्यो संविधानको मर्म र त्यो बुँदालाई चाहिँ सङ्घीय र प्रदेश सरकारले चाहिँ चिन्तन नगरेको अवस्थामा हामी दुखित छौँ। र अहिले 21 सेन्चुरीमा पनि अहिले हामीले हात धुन सिकिरहेको अवस्था छ हामी नेपालीहरूले। भनेपछि हामी कुन अवस्थामा छौँ त? यसले हामीलाई के जनाउँछ भनेपछि हाम्रो शिक्षाको स्तर कहाँ छ त? चन्द्रमामा गएर आलु फलाएर खाइसकेको अवस्थामा, बिना ड्राइभरको गाडी हिँडालिसकेको अवस्थामा अहिले हामी नेपालीहरूले कसरी हात धुनुपर्छ भनेर हामीलाई सिक्नु भनेको हामी कति पछाडि छौँ। यो सबै शिक्षाको कारणले गर्दा हो। त्यस कारणले गर्दा शिक्षाले नै चाहिँ भविष्य निर्धारण गर्छ भन्ने त्यो मर्मलाई बुझेर शिवराज नगरपालिकाभित्र रहेका चाहे त्यो गरिब होस् चाहे धनी होस् सबै शिक्षित भएर भोलि त्यो देशको लागि के गर्नुपर्छ भन्ने मनसायले शिवराज नगरपालिकाले निःशुल्क शिक्षालाई सुरुवात गरेको। अब मेरो प्यारो नगरवासी, आमा बुवा, दिदीबहिनी, दाजुभाइ र विशेष गरेर विदेशमा बस्ने रगत पसिना बगाउने मेरो प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई एकदम सम्झेर शिवराज नगरपालिकामा अझ गर्न सक्ने चिजहरू यदि हजुरहरूको चाहिँ सोचमा आइरहेको छ भने एकदम मजाले यो काम गर्दा अझ राम्रो हुन्छ भनेर हजुरको सल्लाह सुझावको सदैव शिवराज नगरपालिकाले अपेक्षा पनि गरेको छ र हजुरहरूले दिएको सल्लाह सुझावलाई नगरपालिकाले तत्कालै लागू पनि गरेको छ। अस्ति भर्खरै हाम्रो इन्जिनियरिङ पढ्ने एकजना भाइ हाम्रो निराजन आचार्य भाइले एउटा QR code lunch गर्नुभयो। उहाँलाई शिवराज नगरपालिकाले सम्मान साथ उहाँले गरेको QR कोडलाई ग्रहण गर्दै अहिले हाम्रो आपतकालीन QR code छ, त्यो QR कोडलाई हामीले QR गर्ने बित्तिकै शिवराज नगरपालिकाभित्र भएका आपतकालीन र शिवराज नगरपालिकाले दिने सेवाहरू सबै त्यही देखिन्छ। यो कुरा मैले यहाँ किन जोड्न खोजेँ भनेपछि हामी हजुरको सल्लाह सुझावको अपेक्षा पनि गरेका छौँ र हजुरले दिने सल्लाह सुझावलाई शिवराज नगरपालिका तत्कालै लागू गर्छ भन्ने पनि एउटा विश्वास दिलाउँदै त्यो अपेक्षा चाहिँ हजुरले मध्यनजर गरिदिनुहुन्छ भन्न चाहन्छु म। र शिवराज नगरपालिकाले अनकल सेवा पनि सञ्चालन गरेको छ। अब अनकल सेवा, पशुमा अनकल सेवा हामीले सञ्चालन गरेका छौँ। जस्तो राति 12-1 बजे कसैको भैँसी बिरामी भयो, अब हाम्रो गरिब वर्ग हाम्रो नगरवासीले ऋण गरेर भैँसी किन्नुहुन्छ। अब राति 12-1 बजे भैँसी बिरामी हुँदै गर्दा भोलि सही समयमा त्यहाँ डक्टर भनौँ न त्यो उपचार पाएन भने त्यो भैँसी मऱ्यो भने उहाँलाई ठुलो विपत्ति हो, त्यो ठुलो उहाँलाई दुःख हो त्यो। त्यस कारणले गर्दा हामीले अनकल सेवा सञ्चालन गरेका छौँ। 24 राति 12, 1 बजे, 2 बजे पनि त्यो अनकल सेवामा फोन गर्ने बित्तिकै हाम्रा निःशुल्क प्राविधिक हाम्रो त्यहाँ पुग्नुहुन्छ र तुरुन्तै उपचार अगाडि बढाउनुहुन्छ र त्यो हामीले चाहिँ अहिले सञ्चालनमा ल्याइसकेका छौँ र धेरै किसानहरूले त्यसको चाहिँ प्रयोग पनि गर्नुभएको छ, उपभोग पनि गर्नुभएको छ।
युवाहरूलाई स्वरोजगारमा प्रोत्साहित गर्न मेयर स्वरोजगार कार्यक्रम सञ्चालन गरिएको छ, जस अन्तर्गत 50% युवाहरूलाई समेट्ने लक्ष्य राखिएको छ। नगरपालिकाले खेलकुदका गतिविधिहरूलाई प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ। शिवराजमा खेलकुद महोत्सव, मेयर तथा उपमेयर कप प्रतियोगिता र राष्ट्रपति रनिल सिल प्रतियोगिता जस्ता कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गरिन्छन्। शिवराज नगरपालिकाले शिक्षा, स्वास्थ्य, रोजगारी र खेलकुदका क्षेत्रमा उल्लेखनीय प्रगति गर्दै नागरिकहरूको जीवनस्तर उकास्न निरन्तर प्रयास गरिरहेको बताउँछन् प्रमुख प्रशासकीय अधिकृत बाबुराम पौडेल। यो हेर्नुहोस्।
सम्पूर्ण नमस्कार, म बाबुराम पौडेल, यो शिवराज नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। म विगत 14 महिनादेखि यस नगरपालिकामा कार्यरत छु। चालु आर्थिक वर्षमा हाम्रो शिवराज नगरपालिकाको 15औँ नगरसभाबाट करिब 1 अर्ब 25 करोड सम्पूर्ण सामाजिक सुरक्षा समेत गरी सङ्घीय, प्रदेश र स्थानीय तहको सम्पूर्ण बजेट गरेर 1 अर्ब 25 करोड जतिको चाहिँ बजेट यो चाहिँ गैर सरकारी संस्थाहरूले शिवराज नगरपालिकाको खर्च गर्ने बाहेकको बजेट चाहिँ रहेको छ। त्यो बजेटको चाहिँ हामीले खास गरी खरिदको कुराहरू, विकास निर्माणको कुराहरूलाई चाहिँ धेरैजसो करिब 90% भन्दा बढी चाहिँ हामी टेन्डरमा चाहिँ गइसकेका छौँ। बोलपत्र आह्वान भएर कतिपय सम्झौता हुने, कतिपय कार्यान्वयनको चरणमा छन्। अरू कुराहरू चाहिँ अन्य कुराहरू कार्यक्रमहरू पनि नियमित रूपमा सञ्चालन हुने कार्यक्रमहरू चाहिँ भइरहेका छन्। सिजनल रूपमा हुने कृषि विकास शाखाबाट अहिले गहुँको बिउ वितरण भइरहेको छ। यसरी चाहिँ स्वास्थ्य शाखाले चाहिँ औषधि खरिद गरिरहेको छ। त्यस्तै शिक्षाले चाहिँ आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसरी चाहिँ जुन नियमित हुनुपर्ने कामहरू चाहिँ नियमित रूपमा भइरहेका छन्। नगरपालिकाले खास गरी नगरको चाहिँ आयलाई बढाउनलाई, नगरलाई समृद्ध गराउनलाई, यसलाई चाहिँ आत्मनिर्भर गराउनका लागि राजस्व सुधार कार्ययोजना चाहिँ निर्माण गरेर त्यसअनुसार चाहिँ राजस्वको दायरालाई चाहिँ विस्तार गर्ने, करको दायरामा नआएका व्यक्तिहरू, उद्योग प्रतिष्ठान, व्यवसाय सम्पूर्णलाई चाहिँ करको दायरामा ल्याउनलाई चाहिँ हामीले नियमित रूपमा बजार अनुगमन गर्ने, उद्योगहरूमा गएर भेट्ने, त्यहाँ अन्तर्क्रिया गर्ने, उहाँहरूलाई चाहिँ नवीकरण गर्न, दर्ता गर्न चाहिँ प्रोत्साहित गर्ने कामहरू चाहिँ गर्दै आएका छौँ। नगरपालिकाबाट राजस्व प्राप्त हुने क्षेत्रहरूमा चाहिँ नगरपालिकाले आफ्नो सम्पूर्ण एफोर्ट लगाएर चाहिँ आफ्नो राजस्वलाई चाहिँ बढाउनको लागि चाहिँ अहोरात्र लागेको अवस्था चाहिँ छ। खास गरी सेवा प्रवाह भन्ने बित्तिकै नगरपालिकाको स्थानीय सरकारको मुख्य काम भनेको चाहिँ सेवा प्रवाह हो, सँगसँगै विकास पनि जोडिएर आउँछ। सेवा प्रवाहलाई चुस्त दुरुस्त शीघ्र बनाउनका लागि चाहिँ नगरपालिकाले चाहिँ सम्पूर्ण कसरहरू चाहिँ हामीले चाहिँ अपनाएका छौँ। खास गरी नगरपालिकाभित्र कार्यालयभित्र हामीले नागरिक सेवा कक्ष सञ्चालन गरेका छौँ, जहाँ नागरिकहरूले आएर प्रथम बिन्दुमा उनीहरूले प्राप्त गर्ने सबै सुविधाहरू चाहिँ प्राप्त गर्नुहुन्छ र उहाँहरूको फाइल समस्याहरू चाहिँ कर्मचारीहरू लिएर सम्पूर्ण शाखाहरू मार्फत अटोमेटिक तरिकाले चाहिँ आफ्नो शाखाको काम चाहिँ गरेर उहाँहरूलाई चाहिँ त्यही नागरिक सेवा कक्षमै चाहिँ उहाँहरूको फाइल जान्छ। यसरी चाहिँ नागरिकहरू शिवराज नगरपालिकाभित्र आएर सेवाको लागि चाहिँ आफै भौतारिनु पर्ने अवस्था छैन। त्यस्तै वडाको सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त बनाउनका लागि चाहिँ थप गरिरहेको छौँ। तर यद्यपि चाहिँ खास गरी सेवा प्रवाह चाहिँ सिधै कर्मचारीको दरबन्दीसँग चाहिँ जोडिएको हुन्छ। यो सङ्घीय मन्त्रालयले पहिले नगरपालिकाहरू स्थानीय तहहरू चाहिँ निर्माण गर्दा त्यति बेला बनाएको दरबन्दी अनुसारै पदहरू चाहिँ पदपूर्ति भएको छ। बाँकी चाहिँ नगरपालिकाले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM भन्छ, त्यो ONM गरेर पनि केही दरबन्दी त सिर्जना गरेको छ। यद्यपि अहिलेसम्म कानुनको अभावमा प्रदेश र स्थानीय सेवा सञ्चालन गर्ने कानुन चाहिँ प्रदेशले अहिलेसम्म बनाउन नसक्दा ती पदहरू दर्ता हुन सकेका छैनन् र त्यसमा चाहिँ हामीले लोक सेवा माग गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ कतिपय सेवाहरू चाहिँ पक्कै पनि प्रभावित चाहिँ भएका छन्। स्थानीय सरकार भनेको कानुन बनाउने निकाय हो। कानुन बनाउने निकायमा एउटा कानुन अधिकृत दरबन्दी पनि अहिलेसम्म हुन सकेको छैन, त्यसले पनि पक्कै पनि समस्या ल्याएको छ। यसरी चाहिँ खास गरी नगरपालिकालाई आवश्यकता अनुसारको चाहिँ दरबन्दी सिर्जना गरेर त्यो दरबन्दी पद दर्ता गर्ने कानुन अहिलेसम्म नहुँदा करिब 8 वर्ष 9 वर्ष लागिरहँदा सङ्घीयता भएर त्यसमा चाहिँ शिवराज नगरपालिकालाई सबै नगरपालिका गाउँपालिका स्थानीय तहहरूले चाहिँ यो समस्या चाहिँ बेहोर्नु परेको छ। अन्य कुरा चाहिँ हामीले भएको उपलब्ध स्रोत साधन क्षमताबाट कति गर्न सकिन्छ त्यसलाई चाहिँ जनताहरूलाई चाहिँ छिटो छरितो सेवा दिने प्रयत्न चाहिँ गरेका छौँ। बेरुजोको केसमा चाहिँ शिवराज नगरपालिका एकदमै हामी चाहिँ वित्तीय अनुशासन कायम गर्नका लागि चाहिँ हामीले खास गरी अहिले नगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली पनि बनाएर लागू गरेका छौँ। त्यस्तै यहाँ खर्च कटौती गर्ने, यहाँका कुराहरूलाई चाहिँ काम कारबाहीहरूलाई चाहिँ पारदर्शी बनाउने र बेरुजु कटौती गर्ने हाम्रो प्रयासको फलस्वरूप गत वर्षको हाम्रो चाहिँ लेखा परीक्षण प्रतिवेदनमा 0.33% मात्रै बेरुजु कायम भएर नगरपालिकामध्ये प्रदेशमा चाहिँ प्रथम भएको छ शिवराज नगरपालिका। त्यस्तै समग्रमा चाहिँ टप 25 भित्रै समग्र स्थानीय तहमा देशभित्रै टप 25 भित्रै चाहिँ रहेको जानकारी आएको छ महालेखा को प्रतिवेदन अनुसार। यसरी खास गरी वित्तीय अनुशासन कायम गर्ने र बेरोजगारी कम गर्ने कामका लागि पनि हामी चाहिँ तल्लीन छौँ। त्यसका लागि चाहिँ खर्च कटौतीका विषयहरू होइन, वित्तीय अनुशासनका विषयहरू, ती सबै कुराहरू चाहिँ गरेका छौँ हामीले। खास गरी यी स्थानीय तहहरू मा जनप्रतिनिधिको एउटा रोल र कर्मचारीको महत्त्वपूर्ण भूमिका रहन्छ। ती दुईटै पक्षको राम्रो संयोजनबाट, राम्रो सम्बन्धबाट मात्रै कुनै पनि स्थानीय तहले दिने सेवाहरू, गर्ने विकास निर्माणका कार्यहरू प्रभावकारी हुन सक्छ। शिवराज नगरपालिकाको हकमा जनप्रतिनिधि र कर्मचारीको अत्यन्तै सौहार्दपूर्ण चाहिँ वातावरणमा सम्बन्ध रहेको छ। उहाँहरूले चाहिँ जनप्रतिनिधिहरूले चाहिँ नगरपालिकाको कामलाई अथवा कर्मचारीले गर्ने कामलाई चाहिँ हस्तक्षेप गर्ने अथवा त्यसमा चाहिँ आफ्नो दलीय प्रभाव राख्ने अवस्था चाहिँ छैन। यहाँ हाम्रो सम्पूर्ण कुराहरू चाहिँ पारदर्शी तरिकाले हुन्छ। नगरको कार्यपालिका बैठक पनि लाइभ गर्ने गरेका छौँ। त्यसले पनि थाहा हुन्छ शिवराज नगरपालिकामा जनप्रतिनिधि र कर्मचारीको अत्यन्तै राम्रो सम्बन्ध छ र त्यसबाट चाहिँ अपेक्षित नतिजा पनि राम्रो भइरहेको छ। खास गरी समृद्धि भन्ने कुरा चाहिँ यो शिक्षासित, स्वास्थ्यसित, रोजगारीसित र सेवा प्रवाहसित चाहिँ जोडिन्छ। ती सबै क्षेत्रमा खास गरी मानव विकास नभइकन विश्वका अहिले जति पनि विकसित देशहरू छन् त्यसमा मानव विकासको अवस्थाबाट मात्रै ती देशहरू चाहिँ विकसित भएका छन्। उनीहरूले चाहिँ शिक्षालाई लिड गर्नुपर्छ भनेर यहाँको नगर प्रमुख लगायतका जनप्रतिनिधिहरूको चाहिँ त्यसमा जुन जोड छ त्यसलाई चाहिँ हामीले चाहिँ अत्यन्तै गहनताका साथ अगाडि बढाएका छौँ। त्यसै स्वास्थ्य क्षेत्र पनि मानिसको जनताको अपरिहार्य कुरा हो। त्यसलाई स्वास्थ्यलाई चाहिँ विस्तार गर्नका लागि चाहिँ 15 शय्याको अस्पताल निर्माणको चरणमा छ।
भने अहिले भइरहेको हस्पिटलबाट पनि हामीले चाहिँ सेवाहरू विस्तार गर्ने, 24 घन्टे प्रसुति सेवा, आकस्मिक सेवा, डिडिआर, पोस्टमार्टम सेवा सबै यहीँबाट सञ्चालन गरेका छौँ। बुटोलमा हुने विशेषज्ञ सेवाहरू पनि उहाँबाट डाक्टर मगाएर यहीँबाट प्रदान गर्ने गरेको छ। यहाँ सम्भव नहुने सेवाहरूलाई चाहिँ हामीले निःशुल्क एम्बुलेन्स मार्फत चाहिँ बुटोल पुर्याउने नागरिकहरूलाई, त्यस्तै यहाँ मृगौला पीडितहरूलाई चाहिँ निःशुल्क एम्बुलेन्स मार्फत चाहिँ डायलाइसिस गर्न बुटोल पुर्याउने र बुटोल र भैरवामा रहेका रक्त सञ्चार केन्द्रहरूबाट शिवराज नगरवासीहरूलाई चाहिँ निःशुल्क रगतको सुविधा पनि हामीले उपलब्ध गराएका छौँ स्वास्थ्यमा। त्यस्तै पूर्वाधारलाई गुणस्तरीय बनाउन हामीले चाहिँ पूर्वाधार परीक्षण प्रयोगशाला पनि निर्माण गरेका छौँ र पूर्वाधारमा चाहिँ अनुगमनको पाटो एकदमै कडाइका साथ गरेर पूर्वाधारलाई दिगो बनाउन सकेका छौँ। फलस्वरूप शिवराज नगरपालिका यो रोड डेन्सिटीमा पिच गरिएको रोडमा चाहिँ अत्यन्त अगाडि छ। करिब 30% भन्दा बढी रोड चाहिँ शिवराज नगरपालिकाको पिच भएको अवस्था छ। यसरी चाहिँ पूर्वाधारलाई चाहिँ दिगो बनाउने, शिक्षा, स्वास्थ्य लगायतका सामाजिक विकास, धार्मिक क्षेत्रहरूको प्रवर्धन, त्यस्तै संस्कृतिको विकास लगायतका कुराहरूमा चाहिँ शिवराज नगरपालिका दत्तचित्त भएर अगाडि लागेको छ। यसबाट मात्रै शिवराज नगरपालिकावासीको चाहिँ समृद्धि हुन्छ भन्ने उसमा छौँ। त्यस्तै रोजगारीलाई चाहिँ हामीले खास गरी शिक्षालाई चाहिँ रोजगारीसित जोड्नुपर्छ भनेर चाहिँ पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम छ। स्टार्टअप बिजनेस कार्यक्रम भन्ने पनि छ। विभिन्न तालिम तथा क्षमता विकासका कार्यक्रमहरू रहेका छन्। त्यसमार्फत चाहिँ यहाँ रहेका नागरिकहरूको क्षमता विकास मार्फत उहाँहरूलाई चाहिँ प्रत्यक्ष रोजगारीसँग जोड्ने लक्ष्य पनि शिवराज नगरपालिका रहेको छ। यसरी चाहिँ यी सबै कुराहरूबाट शिवराज नगरपालिका यहाँका नागरिकहरूको समृद्धिको लागि चाहिँ अगाडि लागि परेको छ।
स्वास्थ्य सेवामा सुधार गर्न नगरपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। शिवराज आधारभूत स्वास्थ्य सेवा अस्पतालमा बीमा कार्यक्रमको शुभारम्भ गरिएको छ, जसले नागरिकहरूलाई स्वास्थ्य सेवामा पहुँच बढाएको छ। नगरपालिकाभित्रको समग्र स्वास्थ्य सेवाप्रति के भन्छन् स्वास्थ्य शाखा प्रमुख चुडामणि भट्टराई, यो हेर्नुहोस्।
नमस्ते। यो हमला खबरमा यहाँहरूले मलाई यो कुरा राख्न म अवसर दिन धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ चुडामणि भट्टराई हो। म शिवराज नगरपालिका स्वास्थ्य शाखा प्रमुख, म जनस्वास्थ्य अधिकृत हो। र हामीले शिवराज नगरपालिकामा जुन चाहिँ नेपाल सरकारले तोकेको प्रोग्रामहरू, नियमित प्रोग्रामहरू र राष्ट्रिय प्रोग्रामहरू बाहेक केही शिवराज नगरपालिकाले भिन्नै रूपमा गरेका कामहरूको बारेमा खास गरी के छ भने हामीले शिवराज नगरपालिकामा आफ्नो भवन निर्माण नहुँदै पनि हामीले आधारभूत अस्पताल सञ्चालन गरिरहेका छौँ, नगरस्तरीय अस्पताल सञ्चालन गरिरहेका छौँ। त्यो अस्पतालबाट हामीले 24 घन्टा सेवा प्रदान पनि गरिरहेका छौँ, जसमा चाहिँ हामीले बर्थिङ सेन्टर पनि सञ्चालन गरेका छौँ, आफ्नै फार्मेसी सञ्चालन गरिरहेका छौँ। र अर्को कुरा के छ भने कपिलवस्तु जिल्लामै हामीले एउटा यो क्षयरोग बिरामीहरू जो चाहिँ ड्रग रेसिस्टेन्ट भएका जुन बिरामी हुन् तिनीहरूको उपचारको लागि डिआर सेन्टर पनि स्थापना गरेर सञ्चालन गरिरहेका छौँ। अहिले कपिलवस्तु जिल्लाभरिका बिरामीहरू यहाँ औषधि लिन खान आउनुहुन्छ र अहिले हाम्रो चाहिँ 24 जना चाहिँ बिरामीहरू रहेका छन् अहिले त्यो डिआर सेन्टरमा भने। हाम्रो आफ्नै अस्पतालको फार्मेसी पनि रहेको छ। र अर्को कुरा के छ भने हामीले स्थानीय तहमा तपाईँको के छ भने पोस्टमार्टम सेवा सुरु गरेका छौँ, जुन लोकल लेभलमा अहिले कुनै पनि नेपालमा छैन। अहिले चाहिँ बाणगङ्गामा सुरु गर्यो, हामी पछि सुरु गरेको छ भने हामीले पोस्टमार्टम सेवाहरू पनि सब परीक्षण गृह पनि सञ्चालन गरेका छौँ र हामीले डाक्टरलाई तालिम दिएर पनि हामीले त्यो कार्यहरू गरिरहेका छौँ भने हामीले अहिले यो कपिलवस्तुको यो प्रदेशमै पनि त्यस्तो अहिले चाहिँ भएको अवस्था छैन। हामीले एउटा एकीकृत स्मार्ट क्लिनिक भनेर सञ्चालन गर्दैछौँ र अहिले त्यो प्रक्रियामा छ, प्रक्रियामा भन्नाले अब अन्तिम प्रक्रियामा छ। हामीले सम्भवतः यही डिसेम्बर अन्तिमसम्म चाहिँ हामी त्यसलाई सम्पन्न गर्न गइरहेका छौँ। यो कार्यक्रम चाहिँ हामीले शिवराज नगरपालिका र युनिसेफ नेपालको साझेदारीमा त्यो कार्यक्रमहरू चाहिँ त्यो स्मार्ट क्लिनिक सञ्चालन गरिरहेका छौँ। त्यो स्मार्ट क्लिनिक भन्नाले तपाईँको दैनिक बच्चाहरूले खोप पाउन्, किनभने आज खोप केन्द्रमा गएर खोप लगायो, भोलि खोप केन्द्र भएन भने बच्चाहरू चाहिँ छुट्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामीले क्याचमेन्ट एरिया बच्चाहरू छुट्ने कारणले गर्दा बच्चाहरूले दैनिक खोप पाउनुपर्छ भन्ने मान्यताका साथ हामीले र परिवार नियोजनको साधनहरू त्यहाँबाट उपलब्ध हुनुपर्छ र त्यहाँबाट पोषण सेवाहरू पाउनुपर्छ भनेर हामीले स्मार्टको रूपमा स्मार्ट क्लिनिक चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। र त्यसमा चाहिँ अहिले सामान्य कामहरू बाँकी भएको कारणले गर्दा हामीले यसलाई फङ्सनल गर्न सकेको छैन र त्यो चाहिँ एउटा एक्स्ट्रा हाम्रो शिवराज नगरपालिकाको अन्य पालिकाभन्दा भिन्नै काम भएको हुनाले त्यो कुरा यहाँहरूसम्म राखेँ। र अर्को कुरा के छ भने शिवराज नगरपालिकामा किशोर किशोरी जुन चाहिँ अविवाहित किशोरीहरू जो विवाह भयो र जुन चाहिँ सानो उमेरमा चाहिँ जुन विवाह भयो तिनीहरूको चाहिँ पिपिए भन्ने प्रोग्राम छ, प्यारेन्टल प्रेग्नेन्ट एडोलेसेन्ट भनेर हामीले तिनीहरूलाई जम्मा गरेर युनिसेफ नेपाल र शिवराज नगरपालिकाको साझेदारमा चाहिँ इन्टरनेसनल एउटा चाहिँ कन्फरेन्स सञ्चालन गऱ्यौँ। र त्यसपछि गएर हामीले यो शिवराज नगरपालिकाका केही 6वटा वडाहरूलाई चाहिँ सेलेक्सन गरेर हामीले भोलिन्टियर 20जना भोलिन्टियर खटाएर के गर्यौँ भने हाम्रो प्रत्येक वडामा कतिजना किशोरीहरू विवाहित छन् त, किशोरी भन्नाले 19-20 वर्ष मुनिका कति विवाहित छन् र कति किशोरहरू छन् र तिनीहरूको आय आर्जनको कुराहरू के छ, कसरी उनीहरूको लाइफस्टाइल चलिरहेको छ भन्ने विषयमा हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ। र त्यो तथ्याङ्क सङ्कलन गरिसकेपछि हामीले एउटा चाहिँ छलफल कार्यक्रम, नगर स्तरीय छलफल कार्यक्रम राख्यौँ र अहिले हामीले उनीहरूलाई सिपमूलक तालिमहरू पनि प्रदान गऱ्यौँ। हामीले हुनसक्छ कसैलाई चाहिँ कपाल काट्ने भयो, कसैलाई चाहिँ ड्राइभिङ, कसैलाई चाहिँ कुकको तालिमको आवश्यकता भयो भने त्यो तालिमहरू पनि शिवराज नगरपालिकाले उपलब्ध गरायो। त्यो एउटा चाहिँ हाम्रो स्वास्थ्यमा फरक चाहिँ एउटा कार्यक्रम त्यो रहेको छ भने अर्को कार्यक्रम के छ भने हामीले बच्चाहरूलाई पोषणको अवस्था, शिवराज नगरपालिकामा रहेका बच्चाहरूको पोषणको अवस्थाको लेखाजोखा गर्नाले हामीले प्रत्येक वडाहरूमा हामीले बच्चाहरूको के गरेका छौँ भने पाखुराको नाप लिने र कुन बच्चा कुपोषित छ र कुन बच्चा कुपोषण नभएको बच्चा र माइल्ड कुन छ, मध्यम खालको कति कस्तो छ भनेर त्यो छुट्याएका छौँ। त्यही अनुसार हामीले अहिले शिवराज नगरपालिकामा जुन कुपोषित बच्चाहरू उपचार गर्नलाई हामीले ओटिसी सेन्टर भन्छ, बहिरङ्ग उपचार केन्द्र भन्छ, त्यो उपचार केन्द्र हाम्रो 3वटा मात्रै थियो, अहिले हामीले थपेर 8वटा चाहिँ बनाएको अवस्था छ र त्यो बच्चाहरू त्यहाँबाट चाहिँ के गरिरहेका छन् भने उपचार लिइरहेका छन् र अहिले चाहिँ कुपोषित बच्चाहरूको सङ्ख्या चाहिँ के गर्छ त घटिरहेको अवस्था छ। र अहिले हामीले अर्को के छ भने जुन स्मार्ट क्लिनिकको कुरा गरेँ, हामीले स्मार्ट क्लिनिकको साथसाथै हामीले के गर्दैछौँ भने त्यो स्मार्ट क्लिनिकको बाहिर अब सानो बच्चाहरू खोप लाउन आएको हुन्छ, त्योभन्दा ठुलो बच्चाहरू पनि आमाको साथमा आइरहेको हुन्छ। त्यो बच्चाहरूलाई खेल्नको लागि पनि हामीले के अरे चिल्ड्रेन गार्डनको बनाउँदैछौँ अहिले, हाम्रो यो अहिलेको प्रोग्राममा छ। त्यसमा चाहिँ बजेट पनि विनियोजित भइसकेको छ प्रदेश सरकारको सपोर्टमा त्यो चिल्ड्रेन गार्डन बनाउँदैछौँ। र हामीले त्यो स्मार्ट क्लिनिकमा के छ भने आमाहरू आइसकेपछि कोही पढ्न जानेको छन् भने लाइब्रेरीको व्यवस्था गरेका छौँ, मिनी लाइब्रेरी राखेका छौँ। अनि त्यसपछि गएर अडियो भिजुअल हामीले चाहिँ टिभी स्क्रिनमा चाहिँ सन्देशहरू प्रसारण गर्छौँ। र आमाहरू आइसकेपछि आफ्नो पालो कुर्नलाई के हुन्छ भने जुन चाहिँ हामीले ब्याङ्कमा कुपन टोकन लिन्छौँ त्यस्तो सिस्टम राखेका छौँ। र जुन चाहिँ कुन खोप लगाउन आएको अथवा कुन सेवा लिन आएको त्यो टोकन उहाँहरूले चाहिँ दाब्नुहुन्छ, टोकन लिनुहुन्छ, आफ्नो पालो कुर्नुहुन्छ अनि उहाँहरूलाई कल गरेर उहाँहरूलाई चाहिँ हामीले सेवा दिने गर्ने चाहिँ हामीले त्यो सोचका साथ चाहिँ त्यो प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ। शिवराज नगरपालिकालाई कुनै किसिमको चाहिँ समस्या भयो अथवा चाहिँ कुनै एकदम पुरै उहाँहरूलाई चाहिँ आकस्मिक रूपमा चाहिँ केही गर्नु पर्ने हाम्रो केही फोनहरू छन्, हाम्रो आकस्मिक फोनहरू, हाम्रो एप पनि छ, त्यसबाट पनि उहाँहरूले जस्तै एम्बुलेन्स सेवाको लागि उहाँहरूले चाहिँ चाहियो एम्बुलेन्स सेवाले हामीलाई फोनै गर्नु पर्दैन, उहाँहरूको एप छ, हाम्रो त्यो नगरपालिकाको चाहिँ वेबसाइटमा पनि राखेका छौँ, हाम्रो प्रत्येक वडा भित्ताहरूमा राखिदिएका छौँ, त्यो एपबाट पनि उहाँहरूले कल गरेर पनि सेवा लिन सक्नुहुन्छ। र कुनै किसिमको समस्या, स्वास्थ्य समस्या भयो, कुनै ठाउँमा जानु पर्यो भने त्यसको लागि चाहिँ हामीले के गरेका छौँ भने एउटा हस्पिटलको चाहिँ एउटा हटलाइन, हस्पिटलको हटलाइन छ, त्यो लाइनमा फोन गरेर पनि हामीले सेवाहरू दिने गरिरहेका छौँ। र हाम्रो के छ भने जुन चाहिँ सुत्केरी आमाहरू, जति पनि सुत्केरी आमाहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो बर्थिङ सेन्टरमा चाहिँ उपचार गर्न चाहिँ सुत्केरी हुन समस्या भयो र उहाँलाई चाहिँ बाहिर पठाउनु पर्यो भने उहाँहरूलाई हामीले निःशुल्क रूपमा एम्बुलेन्सबाट चाहिँ निःशुल्क सेवाहरू दिएका छौँ। र यहाँबाट बुटोल भैरवा जाँदासम्म पनि निःशुल्क छ भने पालिकाभित्र हाम्रो ज्येष्ठ नागरिकहरूलाई पनि के छ भने हस्पिटल आउन जानको लागि चाहिँ हामीले एम्बुलेन्स सेवाहरू चाहिँ निःशुल्क गरेका छौँ भने जुन हाम्रो डायलासिस गराउने बिरामीहरू, जुन के अरे किडनीका बिरामीहरू हुनुहुन्छ मृगौलाका, उहाँलाई हप्तामा दुई पटक तिन पटक, दुई पटक तिन पटक चाहिँ बुटोल जानुपर्ने, भैरवा जाने, डायलिसिस गर्न जानुपर्छ, उहाँहरूलाई पनि हामीले निःशुल्क चाहिँ यातायातको सुविधा चाहिँ, यातायातको साधन चाहिँ उपलब्ध गराएका छौँ अहिले।
शिवराज नगरपालिका कृषि उत्पादन वृद्धिका लागि कृषिमा यान्त्रिकरण, सिँचाइका स्रोतहरूको विस्तार र उन्नत बिउ बिजन तथा मलको वितरणमा सक्रिय रहेको छ। किसानहरूलाई तालिम तथा वित्तीय सहायताको व्यवस्था गर्दै उत्पादनशीलता वृद्धि र कृषिमा रोजगारी सिर्जना गर्ने उद्देश्य राखिएको छ। दुग्ध उत्पादन र पशुपालनलाई प्राथमिकतामा राखेर सहुलियत ऋणको प्रबन्ध गरिएको बताउँछन् कृषि शाखा प्रमुख ताराचन्द्र चौधरी। यो हेर्नुहोस्।
मेरो नाम ताराचन्द्र चौधरी, म अहिले शिवराज नगरपालिका कृषि विकास शाखाको शाखा प्रमुखको रूपमा कार्यरत छु। विगतमा 4 वर्षदेखि यता कार्यरत छु र स्थानीयतामा सङ्घीय सरकारबाट आएको र खास गरी हामीले कृषिमा विगत 3-4 वर्षदेखि हामीले प्रमुख रूपमा सिँचाइमा, किनभने शिवराज नगरपालिकामा जम्मा 35 देखि 38% मात्रै सिँचाइको जमिन थियो, त्यसले गर्दा हामी सिँचाइमा प्रोग्राम फोकस गरेर गत साल पनि बजेट विनियोजन गरेका थियौँ र यस वर्ष पनि हामी बजेट विनियोजन गरेका छौँ। र त्यही अनुरूप हामीले सिँचाइको लागि एकदम विशेष महत्त्वका साथहरू कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र हाम्रो त्यसबाहेक हामीले कृषि आधुनिकीकरण गर्ने, कसरी लैजाने त्यसले गर्दा हामीले केही किसानहरूलाई 50% अनुदानमा, कुनै कुनै 75% अनुदानमा हामीले कृषि औजारहरू, साना कृषि औजारहरूलाई हामी किसानलाई पनि वितरण गरेका थियौँ। र गत साल हामीले सिँचाइमा 88वटा स्यालो ट्युबवेल वितरण गरेको थियौँ भने यस वर्ष पनि हामीले सङ्घीय सरकारबाट पनि 10 लाख रुपियाँ र यस आर्थिक हामीले नगरपालिकाबाट पनि 10 लाख रुपियाँ छुट्याएर 20 लाखको कार्यक्रम भनौँ न मोटामोटी यसपालि हामीले किसानहरूले सिँचाइको कार्यक्रममा हामी सानो ट्युबवेलमा जाने भन्ने हाम्रो सोचका साथ कार्यक्रमहरू अगाडि बढाइरहेछौँ। र यस वर्ष हामीले खास गरी किसानहरूलाई उन्नत बिउ वितरण कार्यक्रम अन्तर्गत हामी गहुँको बिउ वितरण कार्यक्रम हाम्रो चालु नै छ, अहिले वितरणको काम चालु छ। हामी प्रत्येक वाडामा बाँडिरहेछौँ र त्यसमा लगभग लगभग मोटामोटी हामीले लगभग 2088 बोरा भनौँ न हामी किसानहरूलाई 50% अनुदानमा हामीले वितरण गर्ने कार्यक्रम रहेछ। सोही अनुरूप कार्यक्रमहरू सञ्चालन छ। त्यसबाहेक हामीले गत साल हामीले किसान सूचीकरण, किसानहरूलाई परिचय पत्र दिने, उहाँहरू कुन स्तरको किसान हुन्, कसरी उहाँहरूको के के छ सबै भनौँ न उहाँको डाटा त्यो इन्ट्री गरेर किसानको एकदम पुरै डिटेल डाटा राखेर हामी किसान सूचीकरण कार्यक्रम सञ्चालन गरेका थियौँ विगत 2 वर्षदेखि। र यस वर्ष पनि हामीले सो कार्यक्रमलाई निरन्तरता दिने हिसाबले कार्यक्रम राखेका छौँ। र यो सबैको तथ्याङ्क सङ्कलन भएपछि उहाँहरूले हामी कार्ड वितरण गर्ने, उहाँहरूलाई परिचय पत्र वितरण गर्ने कार्यक्रम पनि हामीहरू हुन्छ। त्यो भयो भने किसानलाई अब कति हामीले को को अनुदान पायो, के केमा पायो, कसरी पाए, कहाँबाट पाए, त्यो सबै कुरा त्यसमा इन्ट्री हुन्छ। त्यसले गर्दा दोहोरोपना नहोला त्यो अनुदानमा पनि। र सोही अनुरूप हामीले भनौँ न यो आर्थिक वर्षमा काम गर्छौँ। र त्यसबाहेक हामीले खास गरी अब हामीसँग समस्या भन्नुहुन्छ भने सबभन्दा समस्या रासायनिक मलको समस्या हो। किसानहरूले हामीले समयमा उपलब्ध गराउँ, किनभने सङ्घीय सरकारले मल रासायनिक मलको कारोबार गर्ने, उहाँबाट प्राप्त भएको कोटालाई नै हामीले वितरणमा आधार मानेर वितरण गर्ने र त्यसमा किसानहरूको धेरै नै गुनासो छ। त्यो हामीले रासायनिक मल आवश्यकता अनुसार, किसानको आवश्यकता अनुसार हामीले उपलब्ध गराउन सकेका छैनौँ। त्यो एउटा हामीसँग मेन गुनासो भने किसानको आइराख्ने। र यसबाहेक हामीले पशुको क्षेत्रमा पनि हामी जस्तै घाँसमा अनुदान दिने कार्यक्रम हामीले गत साल पनि राखेको थियौँ। यो आर्थिक वर्षमा पनि हामीले घाँसमा अनुदान दिने, खास गरी किसानले प्रति कट्ठा 1500को दरले उपलब्ध गराउने हिसाबले हामी सूचनाहरू सङ्कलन गरिसकेका छौँ। त्यसको अनुगमन अब विगत केही दिनमा हामी छिट्टै गर्नेवाला छौँ। र त्यो गरेपछि किसानलाई उहाँले लगाएको आधारमा कति लगाउनु भएको छ, उहाँहरूले कति क्षेत्रफलमा भनौँ न घाँसको लगाउनु भएको छ, त्यो क्षेत्रलाई हामी आधार मानेर उहाँको खातामा पैसा उपलब्ध हुने हिसाबले हामीले उहाँहरूलाई उपलब्ध गराउँछौँ भनेर दुधमा पनि हामीले खास गरी पशु क्षेत्रमा दुधमा पनि हामीले विगत 2 वर्षदेखि यो दुधमा प्रति लिटर 2 रुपियाँको दरले उपलब्ध गराउँदै थियो भने यस आर्थिक वर्षमा अब चालु आर्थिक वर्षमा पनि हामीले सो कार्यक्रमलाई निरन्तरता दिने गरी कार्यक्रम राखेका छौँ र त्यो पनि हामीले अब छिट्टै नै सूचना निकालेर त्यसको पनि हामी प्रक्रिया अगाडि बढाउँछौँ। र खास गरी कृषिमा भन्ने हो भने हामीले अब व्यावसायिकतामा नगएसम्म हामीले किसानले थोरै थोरै गर्ने, पाकेट क्षेत्रको रूपमा सञ्चालन गर्ने, त्यो हिसाबले हामीले गत साल एउटा मकैमा पनि कार्यक्रम सञ्चालन गरेका थियौँ एउटा पाकेट रूपमा, खास गरी शिवराज नगरपालिकाको वार्ड नम्बर 3 र 11मा सञ्चालन गरेको थियौँ भने यस आर्थिक वर्षमा पनि हामी एउटा पकेट धान र गहुँमा र मकैमा हामीले खाद्यान्न बालीमा खास गरी हामी पकेटको रूपमा सञ्चालन गर्ने त्यो वडा छुट्याउने क्रममा छौँ र त्यो छुट्याएपछि हामीले यो खास गरी मकै प्रवर्धन, खास गरी बसन्ते मकै प्रवर्धन यो हामीले पछि छिटै तयार हुने त्यो कार्यक्रम हामी चालु अवस्थामा छ। अहिले किसानहरू लगाउने मकै लगाउने कार्य पनि भइराखेको छ र यिनै खास गरी मुख्य कामहरू हामीले कृषि भनौँ न यो कृषि क्षेत्रबाट गयो, कृषि र पशु दुईटै क्षेत्रबाट गरिरहेछौँ। र कृषि अब औजारहरू खास गरी बाँड्ने यस आर्थिक वर्षमा पनि छ र स्याला ट्युबवेलहरूको पनि कार्यक्रम हामी निरन्तरता दिँदै आउने दिनमा कृषिलाई कसरी अगाडि लैजाने भनेको शिवराज नगरपालिकाले अब कार्यविधि बनाइसकेछ, सो अनुरूप हामीले यो कार्यक्रमहरू अगाडि बढाउने कृषि क्षेत्रलाई प्राथमिकतामा शिवराज नगरपालिकाले कृषि क्षेत्रलाई प्राथमिकताका साथ राखेको छ र सोही अनुरूप हामीले तिनटै तहबाट प्राप्त हुने बजेटहरू सङ्घीय सरकारबाट पनि हामीलाई बजेट प्राप्त हुन्छ र प्रदेश सरकारबाट र शिवराज नगरपालिकाबाट तिनटै बजेटलाई हामीले सञ्चालन गर्ने, यो कृषि शाखाबाट सञ्चालन गर्ने गरी कार्यक्रमहरू बनाएर अगाडि बढ्ने कार्यक्रम हाम्रो भनौँ न प्रक्रियाहरू अगाडि बढाउने क्रममा हामी रहेका छौँ। यिनी ऊर्जाकरण यो कार्यक्रम अन्तर्गत हामीले खास गरी यो विगत 2-3 वर्षदेखि हामीले यो गोबर ग्यास खास गरी यो गाई बस्तु पाल्ने, भैँसी पाल्ने किसानहरूलाई खेतीमा एकदम राम्रो मल उत्पादन हुने त्यहाँबाट गोबर ग्यासबाट, त्यसले गर्दा हामी विगतका वर्षहरूमा पनि गोबर ग्यास सञ्चालन गर्थ्यौँ। यो गत आर्थिक वर्षमा पनि गरेका थियौँ र यो आर्थिक वर्षमा पनि त्यो कार्यक्रमलाई सो कार्यक्रमलाई निरन्तरता दिने अब सूचनाहरू निकाल्ने काम भइरहेछ। त्यो गोबर ग्यासमा खास गरी मल उत्पादन एकदम राम्रो हुन्छ र त्यो किसानले प्रयोग गर्यो भने खेतबारीलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले यो कार्यक्रमहरू पनि सञ्चालन गर्ने क्रम भनौँ न चालु अवस्थामा रहेका छौँ।